दर्शकबिन, केही दिन अगाडि झापाको गौरादहमा मनमाया भण्डारीको चाहिँ विभत्स तरिकाले हत्या भएको थियो र हत्याको बारेमा चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ र अनुसन्धानमा चाहिँ कसले किन यो घटना घटायो भन्ने बारेमा खुलिसकेको छैन। र यस विषयमा चाहिँ हामी कुराकानी गर्नका लागि चाहिँ मनमाया भण्डारीको दिदी हुनुहुन्छ, जेठी दिदी हामीसँग हुनुहुन्छ उहाँ। हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
मेरो नाम कृष्ण कुमारी खड्का हो नि।
हजुर, कृष्ण कुमारी खड्का। कति वर्ष पुग्नुभयो?
8 सालले कति भयो?
8 सालै हो है। तपाईँको बहिनी हुनुहुँदो रहेछ होइन? कुन बहिनी हुनुहुन्छ?
साइली। हामी 7 बहिनी हो।
7 बहिनी हुनुहुन्छ। के लाग्छ तपाईँलाई होइन, यो घटना गएर हेर्नुभयो नि होइन?
अब घटना हेऱ्यौँ, अब के गर्नु त, अब खै के जाने त, अब हामीले बुझ्न सकिन्न होइन।
हजुर
अब यस्तोमा यसो लास हेऱ्यौँ, त्यति नै हो, गयौँ हामी। यस्तोमा फक्कै हानेको थियो, अनि यस्तोमा हरियो थियो, त्यति नै हो। अब हामी त होइन डाकाले मारेछ भन्यौँ, हामीले त त्यही डाकाले मारेछ। अब त्यहाँ कहिलेकाहीँ आउँथ्यो अरे त्यस्तो भित्तीहरू, त्यहाँ बस्थ्यो अरे मान्छे नभएको बेला बरन्डामा, अनि त्यस्तै के के खाएर बस्थ्यो अरे। अनि अब त्यस दिन ज्वाइँहरू उहाँबाट आउनुभएको रहेछ दुईजना। अनि अब त्यो घर सफा गर्न भनेर आउनुभएको रहेछ। अनि त्यस्तै बोडीहरू के के लगाएको छ अरे होइन वरिपरि। अनि त्यसमा सागपात नि यसो छरौँ न त पानी हड्केका बेला भनेर आएका अरे।
हजुर,
अनि ज्वाइँ त्यतिखेर गौरीगञ्ज त्यहाँ अब गर्दै गर त, घर सफा गर्दै गर ल, म तल एकछिन पुगेर आउँछु गौरीगञ्ज, मलाई उहाँ सरकारीमा बोलाए भनेर जानुभयो अरे। अनि अब 5 बजी आउँदा त्यस्तो भएको अरे। अनि उताको आउँदाखेरि ढोका उघारै थियो अरे, किचन कोठामा हेर्नुभयो अरे, अनि त्यहाँबाट टिभी कोठामा हेर्नुभयो अरे, त्यता पनि छैन। अनि उताउति बोलाउनु भयो अरे। अनि पल्ला घरतिर पो गयो कि कहिलेकाहीँ त त्यहाँ नि जान्थे भन्नुभयो अरे। त्यहाँबाट गरेर यसो सुत्ने कोठातिर आँखा पुगेछन् अरे। नारायण के भएर लडिछ पो भनेर खुट्टा यस्तो थियो अरे, जिउ यतापट्टि बोरामा हालेको थियो अरे जिउ त्यसो भने। अनि हात यसरी बाँधेको थियो अरे पछाडि। अब त्यो बाँधेको अनि ज्वाइँ एकदम आएर मुर्छा 5 बजी आइपुग्दाखेरि ए मुर्छा परेर कराउँदाखेरि अनि गाउँघरको इष्टमित्र आयो अरे।
तपाईँ जानुभयो हेर्न?
गइन्न हामी त त्यहाँ के जान्थ्यौँ,
हिजो त्यहाँ जानु भएन, अस्तिको दिन केही जानु भएन?
गइन्न। हामी त अब उचालिँदै पछाडि नै हामी मरिसकिरहेको थियौँ, हामीलाई केही वास्ता भएन।
हजुर,
ज्वाइँहरूले उठाएर हामीलाई लास जस्तो गाडीमा उठाएर ल्याइहाल्नु भयो।
तपाईँ जानु चाहिँ भयो, मलामी चाहिँ जानुभयो?
गयौँ, त्यही त तिमी पनि त्यस्तो हेऱ्यौँ, घरैमा नि हेऱ्यौँ, लासमा नि हेऱ्यौँ, हामी मलामी गयौँ होइन।
तपाईँले हेर्नुभयो कि भएन? हजुर
अनि जति सङ्ग्रालो भयो अब त्यहाँ रुवाबासीको सङ्ग्रालो भएपछि अब यी सबै लड्ने पऱ्यो भनेर मेरा अन्तरे ज्वाइँ तरारा हुनुहुन्छ।
हजुर,
अनि ट्याक्सी उनीहरूको आफ्नो घरकै ट्याक्सी छ, अनि छोराहरूले हामीलाई सबै उठाएर लिएर हिँडिहाल्यो।
तपाईँले कस्तो अवस्थामा देख्नुभयो उहाँलाई? यसो हेर्दाखेरि चिन्नुभयो आफ्नो बहिनी भनेर?
बहिनी भनेर त चिने, किन चिन्दैन थियो आफ्नो बहिनी, हेरिसक्नु थिएन नि, सबै शून्य र यता यतै शून्यको यहीँ हानेको रहेछ, यहीँ हानेको रहेछ। यसो कपाल पन्सार यसो हेर्दाखेरि नि यहाँ फक्कै हानेको रहेछ। अनि के गर्नु अब, सुना चाँदी फुकाएर लगेको अरे, यहाँ लगाएको अब सिक्रीवाला मुन्द्री थिए ती लगेछ अरे, यहाँ घाँटीमा लगाएको लगेछ अरे, अनि यहाँ हातमा एउटा सानो औँठी लगाएको थियो अरे त्यो लगेछ अरे। अनि ती धनी अब कुकुर ल्यायो अरे धरानदेखि होइन, कुकुर ल्याएर हेर्दाखेरि 300 मिटर कुकुर गयो अरे त्यो किस्नी खोलाको पुलसम्म। त्यहाँदेखि गरेर अनि त्यहाँ कुकुर थुप्रो बेर अल्मलियो अरे। त्यहाँबाट अल्मलिँदाखेरि ती कागजपत्रहरू भेटियो अरे त्यहाँनिर, कागज धानबारीमा भेटिएको अरे।
धानबारीमा भेटिएको थियो।
अनि त्यो ब्याङ्कका चेकहरू धनी पूर्जाहरू त्यस्तै अरे भनेर त्यो सुन्यौँ हामीले। अब सबैको गफ त्यही थियो होइन, भनाइ सुन्यौँ, त्यति हो हामीले सुनेको।
तपाईँको बहिनीको स्वभाव कस्तो खालको थियो मनमायाको?
फेरि मनमाया हो र नाम त होइन, पार्वता।
मनमाया हो नागरिकताको, अहिले पार्वता पनि भन्छ, दुइटै नाम हो। नागरिकतामा चाहिँ मनमाया हुनुहुन्छ, एउटै हो।
नाम दुईवटा हो नि, एउटै हो, एउटै हो नाम, पार्वता भन्ने हो। मेरा बहिनीको बोली इष्टमित्रसँग नि हाँसेर बोल्ने, साह्रो बोली भन्ने त मेरो बहिनीको निस्केन। इष्टमित्रकी सबै हाई हाई थिए। अब ती ज्वाइँ बहिनी पनि कहिल्यै नराम्रो बोली कहिल्यै बोलेको सुन्नेन हामीले। यसो टाउको दुख्दा पनि लगिहाल्नुहुन्थ्यो, बेस बिमारी भयो भनेर, यसो के जिउ दुख्यो भने पनि लगिहाल्नुहुन्थ्यो डक्टरमा। जहाँ जाँदा पनि सँगै लिएर हिँड्नुहुन्थ्यो, खालि सँगै लिएर हिँड्नुहुन्थ्यो। कहिले यस्तो भयो भनेको हामीले सुन्यौँ।
अहिले बिहा गरेको 29 सालमा बिहा गरेको रहेछ। अनि मेरो बहिनी 12 सालकी हो। अनि त्यही हो, त्यति सुन्यौँ हामीले। अनि हो न हो यस्तो यस्तो मान्छे अरे भनेर अनि ती छोराहरू मेरा बाउले संसारको उद्धार गरे, अहिले आएमाथि खन्यो, तर अरू डाकाले होइन, मेरा बुबालाई त्यसैले हो त्यसैले हो भने अघि पछि धम्क्याउँथ्यो अरे। त्यहाँको कोला काटेर लैजालिस्, त्यहाँ के जाति काटेर लैजालिस् भन्थ्यो अरे। अनि
त्यसो भने यो बाहिरीकै मान्छेले कसैले गर्यो भन्ने लाग्छ तपाईँहरूलाई?
हामीलाई चाहिँ बाहिरै के लाग्यो, त्यही दुश्मनी भएछ जस्तो लाग्यो। त्यही त्यसरी हप्काउँथ्यो पनि अरे। अनि ज्वाइँले कहिलेकाहीँ त आउनुहुन्थ्यो अरे, अनि त्यहाँ एक्लै आउनुहुन्थ्यो अरे, धम्क्याउँथ्यो अरे बाटाघाटा। अनि यसो ठुला ठाला मान्छेलाई सोद्धाखेरि यसो यसो भन्छ, यो के हो अब त्यो त अनि कुन कुनले धम्क्याउँथ्यो अरे नै होला त्यो त।
कसले धम्क्याउँथ्यो अरे?
अब त्यसो भनेर भन्थे। अनि त्यसो भन्दाखेरि म आजदेखि आइन्दा यसो गर्दिनँ भनेर माफ मागेँ अरे भनेको अब सुनेको हामीले, अरूले बोलेको सुनेको।
अहिले अनुसन्धान भइरहेको छ होइन, घटनाको बारेमा अनुसन्धान भइरहेको छ। अब प्रहरीले पनि अब चाँडै जस हत्यारालाई चाहिँ अब सार्वजनिक गर्ला होइन, यो केसको सत्य तथ्य बाहिर ल्याउला होइन। तपाईँलाई चाहिँ यो केसमा चाहिँ तपाईँको बहिनीले चाहिँ न्याय पाउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ होइन? यो हत्यारा पत्ता लाग्ला जस्तो लाग्छ कि तपाईँलाई लाग्दैन जस्तो लाग्छ?
खै अब त एउटा थुनेको छ अरे भन्नु त्यही त हो, त्यो एउटा थुनेको छ अरे, अरू भागेको छन् अरे भन्ने त त्यति नै भयो।
अब अनुसन्धानको लागि त मान्छे शङ्का लागेको मान्छेहरूसँग अनुसन्धान गर्छ प्रहरीले।
शङ्का लागेको अरे। अनि एउटा त अलिक बुढो पाको रहेछ अरे, बुढो मान्छे रहेछ अरे, जन्म नगरेर खाने सिधा खालको, त्यो चाहिँ छोड्दै छन् अरे। अनि एउटा चाहिँ छोरो हो कि के थुनेको छ अरे भन्ने त्यही मात्रै हामीले सुनेको बाबु, त्यति नै हो। अब हामी के हेर दिदीबहिनीसँग कति 2-3 वर्ष भेटै भएन हामीलाई। यसो चाडबाडमा आउँथे, यसो कहिलेकाहीँ भेट हुन्थ्यो, त्यति नै हो हाम्रो भेट हुनेको कुरा। अनि कार्य हुँदा भेट हुन्थ्यो, त्यहाँभन्दा त हुँदैन थियो हामीसँग भेट। अनि त्यसरी मारिदियो, दुई बार बोल्न पाइएन। कति वर्ष, 2-3 वर्ष कति भयो त्यो भेट नभएको पनि। अनि के गर्नु त्यस्तै। अनि हामी त अब त्यही र त्यही दुश्मन लागेछ भने हामीले त त्यही सोच्यौँ मनमा, आफ्नो मनमा चाहिँ त्यही सोच्यौँ।
कतिपयले त अनि यो केसमा चाहिँ होइन बाहिरी मान्छे नभएर बा परिवारकै पो संलग्नता छ कि भन्ने कुराहरू पनि उठाइरहेका छन् नि, यो कुराहरू उठिरहेछन् नि, के लाग्छ तपाईँलाई?
अहिले त्यो त मलाई लागेन त्यस्तो। परिवार यस्तो मिलेर बस्ने मान्छेको कस्तो त्यस्तो हुन्छ होला त मर्ने बेलामा भने मान्छे भने सोच्यौँ हामीले त त्यही हो। यत्रो वर्ष कस्तो मिलेर जहाँ जाँदा पनि सँगै, जहाँ जाँदा पनि सँगै लिएर हिँड्थ्यो। जे लाउन मन लाग्छ भन्दा पनि ठिकै पारिदिनुहुन्थ्यो, जे खान मन लाग्छ भन्दा पनि ठिकै पारिदिनुहुन्थ्यो। सँगै कहिल्यै एक्लै नहिँड्ने, छुट्टिएर कहिल्यै नहिँड्ने। साह्रो वचन भनेको मेरो बहिनीले त्यो ज्वाइँसँग कहिल्यै झगडा भनेको कहिल्यै नहुने त्यस्तो।
तपाईँहरू कतिजना दिदीबहिनी हो?
7 बहिनी, 7 बहिनीमा म सबभन्दा जेठी, अनि मेरा 5वटा भाइ।
7 बहिनी। हजुर। तपाईँसँग त्यस्तो कुनै कुराहरू सेयर भएको थियो कि थिएन? तपाईँलाई त्यस्तो मलाई कसैले होइन यस्तो धम्की दिएको छ, म असुरक्षित छु होइन भन्ने कुराहरू, यस्तो टर्चरहरू भएका कुराहरू तपाईँहरूसँग सेयर भएको थियो कि थिएन? त्यस्तो
थिएन थिएन बाबु, थिएन, त्यो त हामीसँग थिएन। अब हेर्नु न, कहिले 3 वर्ष कहिले 4 वर्ष कार्य हुँदा त्यस्तै भेट हुने, कहिलेकाहीँ अब चाडबाडमा भेट हुने, त्यति नै हो।
घर झगडाका कुराहरू यता आउँथ्यो कि आउँदैन थियो, हुन्थ्यो कि हुँदैन थियो होला?
घर झगडा त्यस्तो मिल्ने र त्यस्तो ज्वाइँ त हामी भेट्छौँ न भनेकै छौँ हामीले। त्यस्तो मिलनसार ज्वाइँ जहाँ जाँदा हामीलाई दुख बिमार भयो भने जहाँ पुर्याउनुहुन्थ्यो ज्वाइँले। यहाँदेखि हाम्रो मेरो श्रीमान बिमारी हुनुभयो नि, अनि त्यहाँबाट यहाँदेखि सिलगढी लानुभयो, सिलगढी लगेर रोग पत्ता लगाइदिनु भयो। त्यहाँदेखि यहाँबाट भएन उहाँ भरतपुर लानुभयो। 2 हप्ता हप्ता दिनमा जानुहुन्थ्यो। अनि यस्तो उद्धार गरेर मेरा ज्वाइँले संसारकै उद्धार गरेको, त्यो त्यहाँमाथि हामीले अपराध चिताएनौँ, त्यस्तो छैन
तपाईँहरूमाथि कसैमाथि शङ्का छैन त्यसो भए?
छैन छैन छैन। त्यो त नभएको कुरा बोल्न हुँदैन, पाप हुन्छ। नभएको कुरा बोल्नु हुँदैन बाबु।
अहिले देशमा यस्ता घटनाहरू निकै भइरहेको अवस्था छ।
हामीले यो घटना भएको देखेको पनि थिएन अझसम्म। यो 70 वर्षको उमेर भयो, मैले जानेको पनि थिएन, देखेको पनि थिएन बाबा।
होइन, त्यही त देशमा यस्तो अहिले हो यस्तै घटनाहरू एकदम दिनानुदिन बढिरहेको छ, बढ्दै गइरहेको अवस्था छ।
त्यति त्यही त अन्त कता कता भन्थे, त्यही त।
यदि दोषी पत्ता लाग्यो भने चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको कारबाही होस् ती व्यक्ति जुन चाहिँ हत्या गरेका व्यक्तिहरूलाई भन्ने लाग्छ?
अब के भन्नु, मेरी बहिनी गइगई, त्यसलाई जति भेटे पनि जति थुनाए पनि मेरो बहिनी घुरेर आउने होइन। अब त्यसलाई मार्नु पनि हुँदैन, काटौँ हुँदैन हामीले।
र पनि उसलाई यस्तो कारबाही भएपछि अब जस्तै तपाईँको बहिनीलाई त्यस्तो भयो र अरू परिवारमा, अरू समाजमा, अरू ठाउँमा पनि त्यस्तो नहोस् भन्ने एउटा जुन उहाँलाई चाहिँ कारबाही भयो भने हदसम्म नहुन सक्छ नि त।
त्यो त अब खै कसरी हुन्छ होला र, त्यस्तै थियो मेरो त।
तपाईँको बहिनीलाई त्यसरी होइन विभत्स तरिकाले हात बाँधेर होइन टाउकोमा पिटेको छ होइन, पिटेको छ, कसरी विभत्स तरिकाले सोच्नै नसकिने हेर्दाखेरि पनि
पिटेको छ बोरा। सोच्नै नसक्ने, हेर्नै नसक्ने, यो मनै नै सक्दैन।
तपाईँलाई कस्तो कतिको पीडा कस्तो फिल भयो त्यसलाई भेट्यो भने अलिकति होइन तपाईँलाई त्यो यस्तो आक्रोश उत्पन्न भयो कि भएन?
त्यसलाई भेटे त जसरी मेरो बहिनी मारेछ त्यसरी नै मार्नु हुने थियो। म त त्यो चाहिँ गर्ने चाहिँ पत्ता लगाउने, किन मेरो बहिनीलाई त्यस्तो गरेर जसरी मारेको थियो त्यसरी मार। तर हामीले मार्न मिल्दैन। अब त्यो भेटियो भने अब त्यो भागी त सरे भन्थे, अरू डाकाले त होइन सबै थोक लुटलाट पार्छ लिएर हिँड्छ, मान्छे त मार्दैन नि त, सम्पत्ति लिएर हिँड्छ होइन। अब त्यो मेरी बहिनीले अब हाती न गुहारी न बोली कि तँलाई लाखेस् न भोलि मैले चिनेको छ भन्दाखेरि त्यसरी नै मारो होला जस्तो लाग्यो हामीलाई चाहिँ। त्यही लाग्यो, लाखेस् न भन्ने होला, एक दुई कुरा बोली होला होइन। अब यतानिको सबै धातधुत पारो, यतानिको धातधुत पारो, अनि त मारेर धातधुत पारो कि नमारी धातधुत पारो कि त्यो अब भगवान् जानुन्। हाती न गुहारी कोही रुने न कराउने, कोही बोलाउने न सोलाउने होइन। एक्लै अब के जाति कुखुरा काटे जस्तो काट्यो।
अब हामी कुराकानीको अन्त्यमा आएको छौँ होइन, तपाईँ दिदी हुनुहुन्छ उहाँको होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही हत्यारा भेट्यो भने के गर्नु अब, त्यसले मार्ने चाहिँ मान्छे पत्ता लाग्यो भने अब त्यसलाई जन्म कैद दिनु, के गर्नु, मार्नु भएन हामीले।
हत्यारालाई पत्ता लगाएर चाहिँ कारबाही होस् भन्न चाहनुहुन्छ होइन?
भेटियो भने लाग्यो, हत्यारा भेटियो भने।
हुन्छ, धन्यवाद छ आमा।